पहिलो पटक मामा घर बाजुरा आएको थिएँ। अझै त्यो पनि कस्तो बेलामा भन्दा मेरो सबैभन्दा ठुलो मामा स्वर्गीय भइबक्सेको बेलामा। निकै दुखी थिए र अचम्भित पनि। बाजुराको एउटा सानो गाउँमा, अझै भन्नुपर्दा कोभिडको महामारी फैलिरहेको बेलामा त्यति धेरै मान्छेहरूको उपस्थिति देखेर साँच्चीकै निकै मान्दा रहेछन् मेरा मामालाई त्यहाँका स्थानीय गाउँलेहरूले। बिस्तारै सबै कुराहरू चलाउँदै गए र म पनि त्यहाँको मनोरम दृश्यमा हराउँदै गएँ। निकै रमाइलो लागेको थियो मलाई बाजुरा। सबैले माया गर्ने मलाई, मेरा बहिनीहरू मेरो साथी जस्तै थिए। नयाँ नयाँ कुराहरूको अनुभव गराउँथे मलाई। भँगेरोको फल थोरै अमिलो थोरै टर्रो, निकै स्वादपूर्वक खाइरहेको थिएँ हामीहरू।
यही कामको लागि मान्छे आमा, यही कामको लागि। भिडियो खिच्ने होइन,
पहिलो पटक ओखलको मुसल समाते र मेरो माइजू र त्यहाँका स्थानीय महिलाहरूसँग धान कुट्नेतिर लाए। एउटै ओखलमा पाँच पाँचवटा मुसलसम्म पनि कुट्दा रहेछन् त्यहाँ, तर म डराए सकिनँ। बाह्र भनेपछि हुरुक्कै हुने म मामा घरमा आफ्नै हातले मासको बाह्र पकाएर खान पाएँ र सबैलाई खुवाएँ र सबैले मेरो तारिफ पनि गरे, साँच्चीकै राम्रो बनाएको रहेछु मैले। पहिलो पटक गाई दोइरहेको थिएँ र बिचरा गाईले थाहा पाइसकेको थियो नदुन्ने जान्ने मान्छेले दोइरहेको छ भनेर। आफ्नो पुच्छरले मलाई हुर्काएर सावधान गराइरहेको थियो। त्यसै गरी म जस्तै पागल मेरा बहिनीहरू वरिपरि के भइरहेछ केही नहेरी जहाँ रमाइलो पायो रमाउन खोजिहाल्ने। बाजुरा जिल्लाको सदरमुकाम मार्तडी जाने क्रममा त्यहाँ आएको बाढी पहिरोले यो नदीको बेली ब्रिज बगाइसकेपछि त्यहाँका स्थानीयहरूले नदीको दुवै किनारमा खम्बा गाडेर त्यसमाथि फलामको तार बाँधेका थिए, जसमा काठको एउटा सानो बट्टा बनाएर त्यो तारमा झुन्डाएर त्यसमा मान्छे ओसार्ने काम गर्थे। जुन बट्टालाई त्यहाँको स्थानीय भाषामा चाहिँ डिबडिबे भनिने गरिन्थ्यो। मैले पनि त्यो डिबडिबेमा यात्रा गर्ने चारजना मान्छेले त्यो बट्टा।
एकजना मान्छे तारेको। जडङ्गाको नामले चिनिने यो नदी पार गरिसकेपछि 3 किलोमिटर पैदल यात्रा गऱ्यौँ र पैदल यात्रापछि हामीले एउटा जीप भेटायौँ र जीपको सहाराले हामी मार्तडीतिर लाग्यौँ। बाटोमा देखेको सबै कुराहरू म आफ्नो क्यामेरामा कैद गरिरहेको थिएँ। त्यो वर्ष बाढी पहिरोले निकै ध्वस्त बनाएको थियो बाजुरालाई। धेरै घरबार विहीन भएका थिए भने धेरै ठाउँका सडकहरू अवरुद्ध भएका थिए। जताततै हरियाली र मनोरम दृश्य मात्रै। बिरे खोलाले प्रख्यात मलाई साँच्चीकै स्वर्ग पृथ्वी लोकमै छ भन्ने आभास भयो। बहिनी निरु र मेरो साइली माइजूसँग म मार्तडी बजार हिँडेको थिएँ।
पुल हुन्छ नि यस्तो बनाएको ठुलो एउटा लामो।
यससँगै हामी मार्तडी बजार पुगिसकेका छौँ। भन्दा पनि धेरै फरक पाएँ मैले यो बजारलाई। सुदूरपश्चिम प्रदेशको एउटा विकट क्षेत्र भनेर चिन्छन् मान्छे बाजुरालाई र त्यहाँको यो बजार देख्दा म साँच्चीकै साँच्चीकै लाभान्वित भएँ। बहिनीको सल्लाह अनुसार बजारको मनोरम दृश्य हेर्न हामी मार्तडी बजारको निकै माथि रहेको मालिका मन्दिरतिर लाग्यौँ। तातो घिउमा थोरै नुन राखेर रोटीको एउटा सानो टुक्रा भाँचेर खाएको सम्झिँदा अझै पनि मेरो मुख रसाएर आउँछ। कोदोको रोटी थियो त्यो, निकै स्वादिलो। यस्तै यस्तै गरी 2 महिना बितेको थाहै पाएन।
अहिले आएर सबैलाई सम्झिरहेको छु। मेरो फुपू, मेरो दिजु भिनाजुहरू, मेरो भाइ बहिनीहरू, मेरो भान्जा, मेरो दाई र मेरा सम्पूर्ण माइजूहरू अनि मामाहरू, मेरा साना साना छोराछोरीहरू, यानि कि मेरो दाई भाइको छोराछोरीहरू, सबैलाई एकदम मिस गरिरहेको छु।